कुनै पनि यामाहा बाइकको क्लच प्लेट छिटो छिटो बिग्रिने कारण किन रहेछ भने आज म तपाईहरुलाई बताउँदैछु। यो भिडियो फुलसम्म हेरिदिनु होला। अनि यो भिडियो फुल हेर्नको लागि मेरो युट्युब च्यानलमा गएर हेरिदिनुस्, फुल जानकारी पाउनुहुन्छ। अब यो भिडियो हेरिसकेपछि तपाईको क्लच प्लेट कहिले पनि बिग्रिँदैन। तपाईले क्लच प्लेट त फेर्नुहुन्छ, तर फेर्दाखेरि के हुन्छ भने यहाँबाट ब्यालेन्स मिलाउनु पर्छ। कतिपय लुज गर्ने ठाउँै राखिदिँदैन, त्यही भएर यो के हुन्छ कि तपाईले यहाँबाट अलिकति लुज गर्ने ठाउँ राख्नुपर्छ। अनि टाइम टाइममा यहाँबाट यो क्लच लुज गर्नुपर्छ, किनकि लुज भएन भने तपाईको क्लच प्लेट छिटो गइदिन्छ। त्यही भएर यदि यहाँबाट लुज भएन भने क्लच प्लेट छिटो जान्छ। त्यही भएर यसले भनौँ न 100 किलोमिटर 200 किलोमिटर गुडाउँदाखेरि लुज गर्ने अथवा चलाउँदाखेरि अलिकति अनब्यालेन्स लाग्यो, क्लच पुरै छोड्नु पर्यो भने लुज गर्न लगाउनु। त्यसपछि तपाईँको क्लच प्लेट धेरैभन्दा धेरै टिक्छ। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु, सकेसम्म दाजुभाइहरूले चलाउन, यो यामाहा बाइकको चलाउने दाजुभाइ।